कतिवटा बल्ल दुई हुन्छ। घरमा भइसकेपछि घाँस काट्नलाई चाहिँ सिपालु भइन्छ है साथीहरू।
खान्छे हो नि हो।
एकदम बिल्कुल साथीहरू, ल हेरेर साथ दिनु साथीहरू एकदमै
कति खाने हो त अरू?
चरप्प बिचरा उ गर्नुपर्छ।
दामी। ल फाइनली साथीहरू देख्न सक्नुहुन्छ टक्क। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू। आज भनेको टक्क हामी चाहिँ फेरि पनि अब आफ्नै गाउँघरे तरिकाले, गाउँघरे पाराले हामी चाहिँ घाँस काट्न, प्लस आज चाहिँ हजुरहरूले हुन त अवगत नै छ, कसै कसैले थाहा पनि नहुन सक्छ। सो आज चाहिँ हामीले त्यो चिजको सब्जी खाँदैछौँ जो हो बाँस। बाँसको चाहिँ तामा पनि काट्नेछौँ साथीहरू र अलिकति घाँस पनि काट्नेछौँ। र आज हामी को को जाँदैछौँ भन्दाखेरि यता दुलै ओ hello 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 madam, हामी कहाँ जाँदैछौँ? घाँस काट्न। बुढी अनि म भएर साथीहरू टक्क हामी चाहिँ घाँस काट्न जाँदैछौँ। भनेपछि यता देख्न सक्नुहुन्छ दृश्य भनेको यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ पानी परेको परे परेको परे गरेर अहिले चाहिँ हल्का बिदो भएको छ साथीहरू। त्यही मौका पारेर हामी चाहिँ तामा प्लस घाँस काट्न गइरहेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ पातहरू खसेर यस्तो भइरहेको छ चिउरीको, त्यो चिउरीको बुट हो भने साथीहरू पातहरू खसेर यस्तो छ टक्क। मकैहरू भनेपछि त्यस्तो छ, किन भन्दा पानी चाहिँ अहिले परिरहेको छ। मकै अब भाँच्ने बेला पनि भइसक्यो साथीहरू, तर पानीले गर्दाखेरि भाँच्नमा दिइरहेको छैन। अब मकै पनि कुनै अवस्थामा छ टक्क लाएर साथीहरू देख्न सक्नु। मेरो भिडियो नयाँ साथीहरूले भेट्दै हुनुहुन्छ अथवा पहिलोचोटि देख्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई subscribe, like, comment, share, subscribe गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि टच गरी अल गरेर बजाइदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ है साथीहरू। अनि देख्न सक्नुहुन्छ दृश्य भनेको यस्तो छ, हेर्नुहोस् है, पारी पारी बादलहरू अथवा पहिरोहरू यस्तो झुम्म परिरहेको छ भने टक्क पानी पनि मसिनो मसिनो परिरहेको छ। सो हामी चाहिँ अब लागियो आफ्नै कर्म गर्नको लागि। देख्न सक्नुहुन्छ साथीहरू, टक्क वस्तु भाउहरूलाई पनि घाँसहरू चाहियो, आफूले मात्र खाएर भएन। त्यही भएर अब हामी चाहिँ हल्का पानी पनि परिरहेको छ र त्यो पानी नै हामी हिँडेका छौँ है साथीहरू। ल अनि हेरेर साथ दिनुहोला है त। Let's see. वा यो खर खर खरै खर खरै खर। सो फाइनली साथीहरू हामी चाहिँ अब घाँस काट्ने ठाउँमा आइयो है त। पहिला चाहिँ घाँस काटिन्छ है त साथीहरू। ल जतिखेर पनि ल त्यही के भन्छ, घाँस काटेको मात्र बलक ल्याउँछ, घाँस काटेको मात्र बलक ल्याउँछ भन्नु होला साथीहरू। किन भन्दा गाउँघरमै भनेको गरिने काम नै यही हो साथीहरू। त्यही भएर अब जस्तो काम गरिन्छ त्यस्तै देखाउने हो साथीहरू। अब इग्नोर नगरिदिनु होला होइन, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। हजुरको सल्लाह प्रतिक्रियाले नै म अगाडि बढ्ने हो साथीहरू। कन्जुसाइ नगरिकन जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र भिडियो हेरिसकेपछि राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि टच गर्न नभुल्नुहोला साथीहरू। र हामी चाहिँ अब यहाँबाट सुरु गर्दैछौँ है त घाँस। साथीहरूलाई देख्न सक्नुहुन्छ त सुरु भयो चट्ट पाराले घाँस। कति काट्छ हँसियाले काटिराख्ने। अनि देख्न सक्नुहुन्छ साथीहरू, अहिले भनेको यति बेलाको हुन त साउन महिना पनि भएको हुनाले होला, जता हेर उतै हरियाली यस्तो हराभरा देखिन्छ कि साथीहरू होइन। यो चैत वैशाखतिर भने एकदमै उजाड लाग्दो वातावरण हुन्छ अथवा प्रकृति हुन्छ भने अहिले चाहिँ देख्न सक्नुहुन्छ जता हेर उतै हरियाली। त्यसै भिडियोको क्वालिटी पनि एकदमै राम्रो हुन्छ कि साथीहरू। चट्ट लाएर हेर्नुहोस् त, देख्न सक्नुहुन्छ। ए गाउँघरमा चाहिँ यस्तै काम हो साथीहरू गर्नुपर्ने होइन। हजुरहरूले पनि यस्तै काम गर्नुभएको होला ताकि अहिले अब कामको सिलसिलाले आफ्नो देश छोडेर अरूको देश अथवा पराई भूमिमा गएर मिहिनेत गर्नुभएको होला अथवा कुनै साथीहरू पहिला मिहिनेत गरेर अहिले सहरतिर बस्नुभएको होला। सो जे भए पनि पहिला त गाउँघरमै नै हजुर तपाईँहरू नजन्मे पनि।
हजुरको बाउ आमा त पक्कै पनि गाउँमै जन्मिनु भएको होला, हजुरले नगरे पनि, तर हजुरको बुवा मम्मीहरू त पक्कै पनि यस्तै घाँस दाउरा काटेर नै अब भनौँ न अब झर्नु होला अलि सुगम होइन भएको ठाउँमा होइन।
तपाईँको वरिष्ठ छुर्किनु भयो होला भन्ने अन्त कस्तो आयो।
अब हामी चाहिँ टक्क लाएर हेर्नु साथीहरू, यस्तो छ हेर्नुहोस्, नेउराको बोटोहरू पनि छ, यो यसलाई काट्नुपर्ने हुन्छ यसरी घाँस चट्ट लाएर साथीहरूलाई हेर्नुहोस् त। भनेपछि एकदमै राम्रो, किन भन्दा बस्नुको हिसाबले चाहिँ साथीहरू मेरो हिसाबले पहाड नै एकदमै राम्रो लाग्छ। किन भन्दा हेर्नुहोस्, पहाडमा बसिसकेपछि अब गाडीहरूको हल्ला पनि हुँदैन होइन, विभिन्न किसिमको धुवाँ धुलोहरू अब उड्ने यस्तो हुन्छ नि त, प्रदूषण बढी हुन्छ बजारमा। तर गाउँघरमा भनेको टक्क त्यस्तो पोल्युसनै हुँदैन के होइन, प्रदूषण हुँदैन साथीहरू। त्यही भएर बस्नलाई हावापानी पनि एकदमै स्वच्छ होइन, प्रकृतिले फेकेको चाहिँ एउटा के भन्छ हावा चाहिँ हामीले डाइरेक्ट लिने गर्दछौँ र स्वस्थ पनि भइन्छ साथीहरू होइन। एकदम अर्ग्यानिक चिजहरू पनि पाउँछ पहाडतिर भनेपछि पहाडतिर बस्नलाई एकदमै राम्रो साथीहरू। के भन्छ विकासको हिसाबले चाहिँ अलिकति पछाडि हो होइन, तर बस्नको लागि भनेपछि एकदमै पहाड नै ठिक लाग्छ है मेरो विचारमा। हजुरलाई कस्तो लाग्छ जस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू है त। अब धेरै नबोलिकन आफ्नो कामतिर देखाउन गइरहेको छु है त। कतिवटा बल्ल दुई हुन्छ।
दुईवटा काट्ने त हुन्छ भर्खरको भर्खर।
हेलो म्याडमज्यू, घाँस काट्न त एकदम मजा आइरह नि।
आहा,
हँसिया त मैले उदाइदिएको र उदाउनु त है, टक्क काटिरह होला क्या, चट्ट पाराले।
त्यस्तो चट्ट चट्ट काट्नु
ल हाम्रो परिवेश यस्तो छ गाउँघर। अनि यो चाहिँ हँसिया है साथीहरू, हाम्रो चाहिँ यस्तो टाइपको हँसिया हुन्छ होइन, कुनै कुनै ठाउँमा देखेको छु, यति घुमेको हुँदैन कि, हाम्रो चाहिँ यति पुरा घुमेको हुन्छ है हँसिया, देख्न सक्नुहुन्छ यस्तो मजाले घुम्दिरहेको हुन्छ क्या। ल हेरेर साथ दिइराख्नु है त साथीहरू। ल मैले काट्छु अनि त्यसपछि बन्द गरौँ, यति काट्छु मैले। जे होस् गाउँघरमा भइसकेपछि घाँस काट्नलाई चाहिँ सिपालु भइन्छ है साथीहरू, अरू काम गर्न नजाने, घाँस दाउरा गर्न अनि मेलापात गर्नको लागि चाहिँ गाउँघरमा धेरै सिपालु। अब टेक्निकल कुराहरू त खासै जान्दैन, गाउँघरमा बस्नुहोस् त त्यही हो। यो वस्तु भाउहरू पाल्ने, घाँस दाउराहरू काट्ने, यस्तै हो साथी। आउँछ भने अलिक गतिलै हुन्छ नि मेरो चाहिँ। यस्तै हो साथीहरू। बिहान त्यो तरकारी काट्दाखेरि अलिकति घाँसै काटेको,
राम्रोसँग काट्न पर्छ घर, राम्रोसँग काट्न पर्छ घर।
राम्रैसँग काटेको खै के एउटा न एउटा त खोट लगाइहाल्छ हौ मलाई त। तिज आयो साथीहरू, हजुरहरू कतिको नाच्नु भएको छ आफ्नो गाउँठाउँमा? खै हामीले त यता खै नेपालतिर भएर तिज सिज हेर्न पाइएकै छैन अहिलेसम्म।
हामी त नाचेको नाचेछौँ।
हामी त यस्तो गरेर नाचिन्थ्यो पहिला पहिला त, खै आज त नाच्नै आउँदैन साथीहरू, के गर्ने?
हो नि त बाबा, सानो सानो काट्नेको अब एउटा त ठुलो भयो।
ठिकै छ, यो जाति ठिकै छ,
चिसोमा गरौँ हुन्न क्या मलाई,
गरेको त हुन्छ।
गरौँ हुन्छ, चिसो घाँस त गरौँ हुन्छ।
उकाना।
चिसो कहाँ यता दह। अब यत्रो एउटा काट्ने भयो। ल साथीहरू टक्क लाएर हामी बुढाबुढी भएर आएको। ल कस्तो लाग्छ हाम्रो बुढाबुढीको जोडी, टक्क कमेन्ट बक्स गर्नुहोस् है त साथीहरू, टक्क होइन र?
हो हो।
ओहो घाँस काट्न आएको जानु पर्छ कि आउनु
आमाले
त्यहाँ कोती घुमे आज बाँदर हान्ने।
घुम्नु अलि उँधोतिर तल साल हेर्दा आधी खोला माथि उनी त अन्त पाइन्छ कि उहाँ त हेरेर यसो उँधो
ल टक्क मेरो रानीले च्याउ भेटाउनु भयो, च्याउ आली दुईटा कपिला। हेर्नुहोस् त, यो चाहिँ हो के अरे
छातो है उठो त छातो सेती सरले
सेती सल्यु, यो चाहिँ कोपिला रहेछ। टक्क लाएर ल यता अलि सफा यता हाम्रो सामान च्याउ। ल यस्तो दामी सेतो
प्लास्टिकमा हाल्ने
पानी एकदमै गलेर आयो नि त, पानी बढी पऱ्यो त्यही भएर च्याउहरू पनि निस्किरहेछ कि साथीहरू,
खान्छे हो नि हो हो भन्नुहुन्छ अरू भन्नु नलात्नु हान्नु काट्नु त हो त्यो त नगर्न नकाट्नु जान्न हामी यस्ता चिप्लाउनु
एकदम बिल्कुल। त्यो रुखको घाँस पनि खसालियो यो अनि यो चट्ट लाएर साथीहरू। अब चाहिँ अब यसलाई बटुल्दैछौँ है साथीहरू। अब यसलाई जम्मा गरेर लानुपर्ने हुन्छ। यतै बुढोको लागि दुईवटा मुठा रेडी भयो भने अब मेरो लागि यो सालको सेउला लैजानु पर्ने हुन्छ है साथीहरू। ल हेरेर साथ दिनु साथीहरू, एकदमै मिहिनेत गर्छु है साथीहरू। म कसैको भिडियोलाई म रोस्ट गर्दैन, म भनेको ठ्याक्क आफूले जस्तो जानिन्छ उस्तै अर्ग्यानिक भिडियो चाहिँ हजुरको माझमा देखाइरहेको छु साथीहरू।
हस् हस् पुऱ्याइदिनु न त्यो त लाच्छिनै पनि लाच्छिन
हजुरले अलिकति माया देखाइदिनु होला है त।
लाच्छिनै पनि लाच्छिन
गाउँघर ब्लक साथीहरू यस्तै हो, गाह्रो हुन्छ साथीहरू, घाँस दाउरा काट्न पनि सजिलो चाहिँ छैन है। अब यस्ता यस्ता रुखमा चढ्नु पर्ने हुन्छ। यो रुख चाहिँ रुखबाट झर्यो भने हात खुट्टा पनि भाँच्न सकिन्छ, होइन भने ज्यान पनि जान सक्छ साथीहरू। त्यही भएर एकदमै होसियारपूर्वक यो घाँस दाउराहरू चाहिँ गर्नुपर्ने हुन्छ गाउँघरमा। भिर काल्नाहरू पहाडहरू हुन्छ, खसेर मर्न सकिन्छ साथीहरू। एकदमै होसियार टेक केयर रहनुपर्ने हुन्छ है।
यस्तो बोल्ने यस्तो पनि बोल्ने
मैले पनि बटुल्छु न एक दुईवटा पातहरू म दिन्छु तिमीलाई ल यस्तो गरेर।
जे भगवान् नगर काट्न पऱ्यो छप छप छप्पिदिनु पऱ्यो तर छप्पिदिनु न म त फेरि बोल्नु।
हजुर ल फाइनली साथीहरू हामी चाहिँ अब यो तामालाई हेर्न जाँदैछौँ है साथीहरू, छ कि छैन। यस्तो बाटो हुँदै जानुपर्ने छ। यो पुरै बुझेको छ खरानीहरू पनि देख्न सक्नुहुन्छ है।
गाउँले त घाँस हो नि त।
गाउँ चाहिँ पुरै ढला रहेछ। यहाँ बाँस यति ठुलो बाँस ढला रहेछ है, ढल्या कि ढाले हो कि यस्तो छ है। ल खुट्टा अड्डिँदैन फेरि, लरक्क लर्क लर्किन्छ। ल यहाँ चाहिँ ठुलै भयो रहेछ तामा साथीहरू, देख्न सक्नुहुन्छ। त्यो चाहिँ त्यति ठुलो भएछ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ। यही हो,
उता उँधो हो त्यो बाटो कता यता बाटो उता त्यति छ, यता आउने बाटो उता छ।
उताबाट जाउँ, उता यता नै गइन्छ, त्यो पनि गइन्छ र
बोटीको दुनियाँ खाँदैन त,
गोटी।
खाँदा नि खान्न नि
ल फाइनल साथीहरू, म चाहिँ बाँस घारीमा आएँ है त। ल बाँसको तामाको चाहिँ सब्जी खाइन्छ साथीहरू। कतिजनाले खानुहुन्छ खानुहुन्न, सो खानु टक्क देख्नुहुन्छ। यति ठुलो ठुलो भयो तामाहरू, त्यो माथि माथि गयो त्यो।
उनीहरूले खाने होइन भन्छ त्यस्तो नि कुरा गर्ने
ऊ उहाँ त्यो सानो रहेछ कति
त्यो हो यो हो
यता यहाँको रहेछ, कसरी काटेको नि, बोन्चारले काट्नु रहेछ कि हो?
धो त काटेको यो नि काटेको।
अन्त ल्याइएन त बोन्चार त, यहीँ छ हेर्नु। ल सानो सानो ल यतिको ठिक हुन्छ साथीहरू। ल यही हो है त। ल बाँसको तामा ए मामा, ल यही चाहिँ खानेकुरो हुन्छ।
त यो त ठुलो भयो, काटेको नि देखाउने भयो, काटेको नदेखाम
के त काटिन्छ, काटेको देखाउनु छ काटेको त्यहाँ कि हत्या गरेर।
त्यो चलाउन पर्दैन है, यति आएर काटे त हो त्यति आएर
पचेको रहेछ,
हो तलैबाट हो र
काटिदिउँ न त
नखन्नु गाँठे किन खन्ने त भाँच्नु बरु
यतासम्म त पाउनु होला र।
नखन्नु गाँठे गाली गर्ला यो
कसको छोराहरूको
कान्छा बाबु किनेको त्यसैको पर्छ हौ उहाँदाखेरि
देखाऊ
खान त केही नै भएन।
यता नजिक देखाऊ टक्क।
ल
ल साथीहरू, यसको चाहिँ सब्जी फाइनली साथीहरू, यसको चाहिँ सब्जी खानुपर्ने हुन्छ। केले टोको केले टोको यस्तो फेरि
ठिकै त रहेछ, ठिकै भयो।
कता कता के केले घोच्छ, के केले घोच्छ, कमिलाले नि टोक्छ गाँठे।
ठिक छ।
त्यो पुरा देखाएँ। ल साथीहरू, फाइनली हामी चाहिँ यो तामा चाहिँ काटियो। अब चाहिँ यसको सब्जी चाहिँ कसरी बनाइन्छ अनि खाएको सम्म म हजुरलाई देखाउने छु। एकदम हेरेर साथ दिनु होला। गाउँमा बसेपछि यस्ता यस्ता चिज अर्ग्यानिक अर्ग्यानिक चिजहरू खान पाइन्छ। अब यस बाँसको त अब खास के रोग हुन्छ भने औषधि जो हुनु होला, तर खासै थाहा छैन। तर यो पनि एउटा औषधि पक्का हुन्छ है साथीहरू। यो चाहिँ गाउँघरको टक्क फोटो हालिदिने ल टक्क त्यो छोपेर यता अलि उज्यालो आउँदैछ, यता यता छोपेर दुइटा हातले टक्क ल त्यो फोटो हालिदिनु होला।
कता आउँछ? रगत निक्लेको
ल फाइनली साथीहरू, घाँस पनि भयो अनि हल्का च्याउ पनि भयो अनि तामा पनि भयो साथीहरू। ल टक्क लाएर अब हामी चाहिँ यहाँबाट त्यो हरसालीहरू मेरो यहाँ हुन्छ।
दाँत काटेर निक्ल्यो।
अनि ल हामी चाहिँ लाग्यौँ है त साथीहरू। ल आज चाहिँ के को सब्जी खान्छौँ रे हामीले भरेको लागि चाहिँ, डिनरको लागि चाहिँ साथीहरू सब्जीमा बाँसको तामा है। कतिजनाले खानुहुन्छ कतिजनाले खानुहुन्न कमेन्ट गर्नुहोस् है त साथीहरू। नदेखेका साथीहरूलाई अनौठो लाग्न सक्छ कि।
बासको तामा पनि खाँदो रहेछ भनेर, होइन र साथीहरू? टक्क लाएर ल हजुरलाई कति दुःखको साथ भिडियो चाहिँ बनाएको छु, हजुरले हेरेर इन्जोय गर्नुहुनेछ है त। तिम्रो त सर लगेपछि भयो त। ल साथीहरू देख्न सक्नुहुन्छ जिरे खुर्सानी, यसको नाम हो जिरे खुर्सानी। ल फाइनली साथीहरू हामी चाहिँ घर आइयो है त घाँस लिएर। टक्क देख्न सक्नुहुन्छ दृश्य गोरुहरू एकल टक्क। ओ
सिसापान
हे मुखै तितो गरायो तिम्रो कालो बोलीले। ल आऊ
बनाऊ बनाऊ।
गनायो
कस्तो छ?
दामी बसो नानी।
छि।
देख्न सक्नुहुन्छ साथीहरू, अब म चाहिँ यो तामा बनाउँदैछु है त। ल क्यामेरामा बुढीले हेल्प गर्दैछिन्। यति नजिक
चार्जर भयो त।
यही होइन चार्जर त, चार्जर मैले लगाएको हो र ऊ हो मेमोरी हो,
ए यता म त यता
मेमोरी हो।
बाबा अर्को लगाइदिनु न त अस्ति
ल ल उता जाऊ त, मलाई पनि देखायो,
देखाइछु घन्टे देखिन।
देखे पुरै पुरै देख्यो होला त्यहाँ
त्यति होला नि। यसैले तपाईँलाई त देखाउँदा डेक्ची आम गर्न पा काट्न पा।
काट्ने। अँ त्यसमा काट्ने हो।
अस्ति नै उस दिन त्यही डेक्ची अर्कोमा
अँ काट्नु जेमा काट्नु भएको र उसुन भरि। ल साथी अब यो चाहिँ अलिअलि यसलाई फाल्नुपर्ने हुन्छ, कमलो भएपछि यो खानाको लागि रेडी हुन्छ।
माटो लागेछ र त माटो दल्नु आएछ र।
अहिले त पखाल्ने हो र, पहिला काटौँ र यस्तै हल्का ताछौँ।
एमा हुन्छ, एमा हुन्छ,
कुङ्लै होला नि त, जाँदा त नफाल्ने
एमा हुन्छ,
पकाउलो छ, पकाउलो छ।
कुङ्लो होला पो।
एमा हुन्छ, एमा हुन्छ, एमा हुन्छ, एमा हुन्छ, एमा हुन्छ, एमा
यो त लामो हुन्छ,
हुन्छ,
घाँस काटेको यो गरेको त लामो।
30 मिनट जति बनाइदियो। पुरै देखियो यस्तै खिच्यो पुरै मान्छे पुरै भनेको हो।
नानी
आइएम भन
क्यामेराम्यान आशा घरती केमा काट्ने त्यहीको भाँडा काट्ने न।
होइन एकछिनमा केमा त
यसरी काट्ने ए म त अड्दिनु हो नि।
यसलाई माझेर ल क्यामेरा बन्द गर त।
बाल्टिनमा काट्नु, बाल्टिनमा काट। ल मेरो बुढाले भाँडा माझ्नु छ है, बुढो पाइछु भन्नु।
मेहनत गर्नुपर्छ साथीहरू, मेहनत गर्नुपर्छ, बिना मेहनत त केही छैन। टक्क हेरेर साथ दिनुहोस् है त ल गाउँघरको। ल ठ्याक्क मैले भनेको आफ्नो गाउँघरको कामलाई नै बढी प्राथमिकता दिन्छु है गाउँघरमा रहने चिजलाई।
यहाँले मैले निकालिदिन्छु को के हेर्ने होस्। ओइ
यो चाहिँ एकदम बाँस है त साथीहरू। ल बाँसको यो चाहिँ चटनी पनि हुन्छ, अचार पनि सान्न सकिन्छ, तर यसलाई चाहिँ हामीले सब्जी खाँदैछौँ है त। ल टक्क म काट्छु यसलाई, यसरी चाना बनाउनुपर्छ मसिनो, अनि यसलाई एकचोटि बोइल गर्ने साथीहरू, अनि त्यसपछि मात्र खाने है त, एकदम राम्रो हुन्छ।
ल साथीहरू देख्न सक्नुहुन्छ गाउँघरको अर्ग्यानिक यो बाँसको चाहिँ सब्जी आज बनाएर खाँदैछौँ साथीहरू।
केरी केरी गर्छ यता, केरी केरी भन्छ यता।
हेरेर एकदमै साथ दिनुहुनेछ र कतिजनालाई थाहा पनि नहुन सक्छ यो बाँसको पनि सब्जी खाँदो रहेछ है भन्ने एउटा हजुरलाई
चाम्रो है, यो राम्ररी तात्नुहुन्छ भाइ,
फलन अलिक थाहा छ। अनि नखाएका मान्छेलाई अलि अनौठो लाग्न सक्छ कि बाँसको पनि तामा खाँदो रहेछ है भन्नाले बाँसको तामाको सब्जी पनि खाँदो रहेछ है भन्ने हुन्छ।
खाना भएको हुन्छ।
हजुरहरूलाई थाहा पनि हुनसक्छ कि साथीहरू, किन भन्दा यसको चाहिँ अचार पनि साँधेर खान सकिन्छ, एकदमै राम्रो हुन्छ। यो चाहिँ हामीले यसको चाहिँ सब्जी खाँदैछौँ है त साथीहरू। यो देख्न सक्नुहुन्छ, यो भरेको लागि डिनर टक्क लाएर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ एकचोटि मजाले उसिन्नुपर्छ अनि त्यसपछि हुन्छ है त। ल फाइनली चाहिँ ल सब्जी चाहिँ यो अब बनाउन लागि रेडी भयो। अब यसलाई चाहिँ एकचोटि बोइल गर्नुपर्ने हुन्छ है त।
टिपेन यो लरू गुडला।
ल टक्कसम्म त त्यस्तो त्यो देख्न सक्नुहुन्छ। यो चाहिँ च्याउ पनि आज भेटिएको साथीहरू देख्नुहुन्छ। च्याउको कोपले हान्दा यस्तो सोल्ली च्याउ भन्छ है त्यसलाई, सेती सोल्ली, यस्तो दामी हेर्नुहोस् त। टक्क च्याउको पनि एक छाक भयो है त साथीहरू। च्याउहरू देख्न सक्नुहुन्छ है। च्याउ मासु खान आउनुहोस्, अर्ग्यानिक यो गाउँघरमा पाइने। यो चाहिँ तपाईँको यो भार्से भन्छ नि होइन, सो यो पनि खाइन्छ होइन। यो हजुरले अन्यथा नलिनु होला होइन। यो खाने चिज हो सबै, यो खाने चिज सबै खाइन्छ साथीहरू। टक्क देख्न सक्नुहुन्छ। ए यहाँ हाम्रो सालाले, हाम्रो भन्दा पनि मेरो सालाले यहीँ कसाई गरिरहनु भएको छ, भार्से कटिङ गरेर देख्न सक्नुहुन्छ। हेर्नुहोस् यति राम्रो छ, हेर्नुहोस् काँचै नपकाइकन खाम जस्तो बनाउनु भएको छ यहाँ यता दाइले, ठुलो दाइ, अनि यता कान्छो सालाले चाहिँ चट्ट लाएर काट्दै हुनुहुन्छ साथीहरू। यो कमेन्ट गर्नु होला है साथीहरू, यो भार्से खान्छन् कि खाँदैनन्। यो यता चाहिँ हामीले चाहिँ खान्छौँ होइन।
सुँगुर कस्तो
अब टक्क यो औषधि पनि हुन्छ साथीहरू, किन भन्दा यो जङ्गलमा पाइने हो नि त, त्यो भएर यसमा चाहिँ कुन किसिमको औषधि पाउँछ त्यो ठ्याक्कै चाहिँ थाहा भएन, तर यो चाहिँ मान्छेको लागि एकदमै राम्रो हुन्छ साथीहरू है त।
सुँगुर जस्तो छ नि।
ल टक्क आए चाहिँ यसको शिकार भनेपछि चट्ट यता दाइहरूले गर्नुभएको रहेछ, अनि मैले मौका पाएर फेरि यता भिडियो चाहिँ चट्ट हानिदिएको छु है साथीहरू। ल यस्तो छ। ल खाने भए आउनुहोस् भार्सेको मासु खानलाई एकदमै। यता कोटी ल त्यसको
चरप्प बिचारा उ गर्नुपर्छ,
इस खसो
दामी हुन्छ हो।
बिचारा चिर्ने।
यसलाई यसको सुप बनाएर खाने।
ल साथीहरू यसको टाउको भनेको यस्तो छ क्या है, देख्नुभयो भने साथी
किन होस् बाघै हो के,
सानो भएर बाघै हो नगराउँछ।
भार्से।
बाघै हो, किनभने कुकुरले खाएन के, कुकुरले खान्न नि बाघ,
बाघ मारेर भन्दाखेरि मान्छेले झेलमा हाल्दैन लैदिलान् फेरि।
ल साथीहरू होइन त्यस्तो कहाँ हुन्छ नि, बाघको मासु यति हुन्छ चट्ट।
बाघको मासु यति हुन्छ त।
होइन सानो भएर बाघै हो भने त। नभए त हेर्न हुन्छ।
अनि देखिन्छ नि त भयो,
चिम्टा त भाँचेर चिम्टा ल्याउन भनेको अनि ल्याउन त होइन।
पैसा छैन भन्नु नि त।
पैसा छैन
ए यो हात त किन यसो गरेको
भइ भइ त पैसा छैन भने
यहीँबाट फकाइ फकाइ लगाएर उ गरेको फेरि 2000 झार हालेको हुन त 2700-2800 त खाइदियो नि।
खानु होला,
यहीँ जसो
500 दिने हो भन्नु त रे, त्यहाँ त त्यत्रो 2000 गरिदिएको
अनि चिमुसाले गर
त्यस्तो होला
यस्तो धैर्य किनेको भन्ने हुन्छ यताउति भनेर उ गरेको अनि सम्झना हुन्छ भन्ने कुरा
सम्झना हुन्छ भन्दा नि।
त्यही भन्थ्यो।
अनि तर उहाँबाट त बरु मैले चिरो रक्सी दिन्न, डायमन्ड खान्छ भने खा भनेर मिठाई दिने
चिल रोक्सी दिन्न अरे माइती चिल रोक्सी
अनि यही फोरम भनेर मैले गरेको
कति लान थियो चिल रोक्सी दाइले
कुन बियर सियर नै लिएर खुट्टा सुट्टा लिएर
कस्ता कलरको लेस त
मलाई त पछि
भाइ।
ल यो चाहिँ
खाने त हुन्छ कि भारसेहरू मान्छेले अरू अरू खान्छ, भारसेले के खान्छ र खान्छ। फेरि हावा पेटी ल्याउनु आउला वर्षमा बित्ता।
र
सिपर्काले
ल साथीहरू अर्ग्यानिक चुलोमा है त गाउँघर चट्ट। वाउ कस्तो दामी भयो, तेलमा पुरे जस्तो भयो त होइन। ल फाइनली साथीहरू रोटी पनि चट्ट बनाएर भ्याइयो दुईजनाले चट्ट मिलेर है त साथीहरू। ल रोटी देखो त्यो त चट्टै त उचालेर लियो, यस्तो लियो दुइटा। ल साथीहरू रोटी हेर्नुहोस् त, आमामामा यति रोटी बनाइयो। ल देख्न सक्नुहुन्छ रोटी।
खाने भए आउनुहोस्।
ल खाने,
पोलो पोलो पोलो।
ल हाम्रो भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
भिडियो हेरेर माया गरिदिनु होला।
एकदम मिहिनेत गरेछौँ,
लाइक के अरे सब्सक्राइब के भन्छन् रे गरिदिनु होला।
गरिदिनु होला, माया गरिदिनु होला साथीहरू। हेर्नु यस्तो चुलोमा यस्तो गर्मीको बेलामा पनि रोटी बनाइयो साथीहरू।
लाइक सब्सक्राइब गरिदिनु होला।
चट्ट लाइक कमेन्ट सब्सक्राइब ठोकिदिनु होला ल साथीहरू।
ड्याङ्की ड्याङ
ड्याङ के ड्याङ, ड्याङ के ड्याङ, ल ड्याङ ट्याङ
पसिना पनि छोड्थ्यो कि।
छोडिदियो। अनि भिडियो बनाएँ, दुध निकाल,
8,
माथि निकाल ल।
10,
12
12, तातो छ। 14,
14
16, 18, 20, 22, 24, 26, 28, गुन्नु के
30 32 34 36 38 40 42 44 46 48, ठ्याक्कै 50।
30, कति हो त्यो? 50 छ?
कस्तो जोडी बनाइएछ है।
50 छ भन्थे नि।
वाउ, 50 पिस रोटी बनाइएछ साथीहरू। ल टक्क ब्रेड, ल उचाल टक्क, ल ल रोटी खान आउनुहोस् है त।
खाना आउनुहोस् गाइसहरू।
यस्तो बवाल रोटी छ, यस्तो मिठो छ, स्वादिलो छ है साथीहरू। हामी चाहिँ खाना खान लाग्यो है, बेलुकी पखको खाना।
कोहीको दाल नै छ, बोटुको दाल
यो हाम्रो चाहिँ देख्न सक्नुहुन्छ रोटी, भात, सब्जी, च्याउ, यता तिते करेला, के के छन् के के छन् सबै मिस्सा मासा पारेर खाइएछ है साथीहरू।
च्याउ दाल
ल दाल,
एउटा दुईटा चार
गाउँघरमा बस्नुको फाइदा नै यति छ ल। यो बजारको भन्दा धेरै प्रकारका खान्छौँ हामीले।
दाल दाल खुर्सानी
दाल छ, यता खुर्सानी छ,
खुर्सानी
लाइटको पनि कस्तो टक्क गोलो भने चारजना मान्छेले ठक्क देखाएको छ। ल रोटी चाहिँ ए हो, उता आमाले आटो खानु अह, छोराले हो, बुवाले उता रोटी।
बोटको दाल खान दाल बोटुको बोटुको दाल खान। ए त जुठो बोटुको
ल चट्ट लाएर है साथीहरू। यो चाहिँ च्याउ,
मासु
त्यहाँदेखि क्वाप
रोटी खान्छ अझै दाल खान्छ, दाल खान्छ नि खान्छु।
गोरो आउँछ त हात, कालो मान्छेको हात पनि
पानी त हुन्छ
हुन्छ एकैछिन।
गुन्द्रुकको त्यहाँ हुन्थ्यो गुन्द्रुक
गाउँघरको अर्ग्यानिक भिडियो। ल साथीहरू, गाउँघरको जस्तो तरिकाले खाना खाइन्छ त्यही भिडियो हजुरको माझ प्रस्तुत गरेको छु है साथीहरूलाई। यसो माया देखाइदिनु पऱ्यो के साथीहरू, हेर्न पऱ्यो भिडियो खाएको।
कम्म कम्म खाएको हुन्।
अब एउटा रोटी खाइदिउँ, त्यसपछि यसलाई तित्ते करेला नि खाइदिउँ न।
एक उ टिपेको आधी बाल्टिन सेतो बाल्टिनको आमा यो
खुर्सानी बिग्रेको हुन्छ।
के चाहिँ गर्नु
बुवा आमा आमालाई देखाउनु पऱ्यो टाटो, आमाहरूको म अनुहार पनि देखाउनु पऱ्यो टाटो
अनुहार त हो तपाईँ मसला देखाउनु।
मसलाई। र साथीहरू के गर्ने, लाइट त छ, लाइटको अलि सानो भयो कि त्यही भएर उज्यालो कम भयो, त्यही भएर लाइटवाला सट्ट बनाएको हजुरलाई देखाउँ भनेर खाना, गाउँघरै खाना टक्क लाएर भएर साथ दिनु है त। ल फाइनली साथीहरू देख्न सक्नुहुन्छ टक्क आज पनि फेरि च्याउ भेटाइयो है साथीहरू, देख्न सक्नुहुन्छ एकदमै यति बेला च्याउ चाहिँ बल्ल खान पाइएको छ है साथीहरू। ल टक्क हेर्नुहोस्, अर्ग्यानिक मसरुम है
साथीहरू, हामीले तामाको सब्जी चाहिँ बनाउँदैछौँ है त। ल हेर्नुहोस्, बनाउनु यता आउनुहुन्छ म्याडमज्यू, राम्रो बनाउनुहोस् है। अनि मुखमा आयो भने सबै बोल्नु
लाग्छ।
तिमीले के भन्नु सुन्थ्यो के गर्छु के भन्नु। ल बासको तामा है साथीहरूलाई, कतिजनाले खानु भएको छ, खानु भएको छैन, अथवा हजुरहरूले खानु भएको छैन भने यो पनि नयाँ नौलो हुनेछ हजुरहरूको लागि। यो ब्लग एकदमै हेरेर साथ दिनु होला साथीहरू, किन भन्दा मैले अरू ब्लग भन्दा पनि मैले आफ्नै गाउँघरको एउटा आफ्नो जे जस्तो कामहरू गरिन्छ, गाउँघरमा कस्ता किसिमका कामहरू हुन्छ भएर नै त्यसैलाई नै मेन फोकस गरेर नै भिडियो बनाइरहेको छु साथीहरू। अवश्य पनि हेरेर साथ दिनुहुनेछ। जतिजनालाई मनपर्छ, मनपर्ने साथीहरूले लाइक, कमेन्ट, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेललाई पनि बजाएर अल गरिदिनु होला, ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ साथीहरू। र यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू हेर्न पाउनुहुनेछ है त।
ल फाइनली साथीहरू यसलाई धोइधाइ गरेर अब चट्ट बनाउँछौँ है।
कालले
अब श्रीमतीज्यूले बनाउँदै हुनुहुन्छ।
कालले लाहा
ल साथीहरू एकदमै यो चाहिँ धेरै बर्सात भएको कारणले गर्दा बल्ल निस्क्यो कि साथीहरू चाहिँ च्याउ होइन, यो सेती च्याउ अनि त्यो प्यालो हो होइन,
खेती सल्लियो प्यालो सल्लियो सिकाउनु पर्छ कि अनि
सेती सल्लिउ प्याले सल्लिउ साथीहरू। टक्क के गर्ने अब क्यामेराम्यान भए पनि अब सबै चिज त जानिँदैन। अब यता श्रीमतीज्यूबाट चट्ट ल्याउँदै
के हो यो, के हो? उषा त त्यस्तैसित राख्न लाग्नु भएको, बोक्रा त फाल्छन्
हुन्छ है। ल साथीहरू टक्क यस्तो अर्ग्यानिक आज भनेको हाम्रो सब्जीमा तामा पनि भयो साथीहरू, अनि यो च्याउ चट्ट बनाएर खानुपर्ने हुन्छ साथीहरू। गाउँघरे अर्ग्यानिक ब्लग चट्ट गाउँमा भनेको साथीहरू यस्तै हो। यस्तो राम्रो हुने रहेछ है, थाहा छैन कि मलाई थाहा थिएन कि
थाहा थिएन। ए अन्त यस्तै गरेर तिन जाली लागेको हुन्छ कतिमा तिन फाल्ने अनि यस्तो गर्ने।
हो कि।
ल खेल्नु पर्छ
वाउ ल पुरा दिन्छु
लिएर आएको छ उयो फेरि।
अहिले दुईवटा
ल राम्रो हुन्छ।
चप्तो जाने
ल म पनि त ल आमा छ, आमा छोरा भरे के हो त।
ए
छोप्ला भन्दा त
ल बनाउनु। कसैलाई नभन्नु नि यो सोली च्याउ बनाएको, थाहा पायो भने खाना आउँछन् कि गाई हामीलाई
अलार्म लगाइलिइराख्नु त जन्मिन्छ।
सब जाने हो यसो
हात धोयो धोयो धोयो
धोएर आएको है। यो पनि राख्ने हो।
देखिँदैछ।
अब बोनो खानु जाने च्याउ उम्रे रहेछ कति हो नि त। तिमी त हिजोको च्याउ छ त्यसरी खाऊ न नि भात।
अन्ना र खानु भएछ।
ओइले नि यही च्याउसित अगाडि यही पकाएर यसो झोल च्याउसित
कसैलाई नभन्नु नि यो सोली च्याउ बनाएको, थाहा पायो भने खाना आउँछन् कि गाई हामीलाई पुग्दैन। कसैलाई नभन्नु नि यो सोली च्याउ बनाएको, थाहा पायो भने खाना आउँछन् कि गाई हामीलाई पुग्दैन।
भयो।
भएन।
अनि त म
त्यसो गरेर तिमी छुपा अलि यता गर्ने, त्यसो नभनेको राम्रो हुन्थ्यो होला।
कोताले कोती खिचेको होला।
यस्तो अलि यता लिनु, अझ हात अझै यता लिनु, त्यो मान्छे उतै। ल ठिक छ।
गुड।
तेल काट्नु चाहिँ
ल साथीहरू देख्न सक्नुहुन्छ, अब यो हामीले च्याउ पनि चट्ट लाएर पकाइयो है साथीहरू। ल चलो न सब्जी। अनि फाइनली साथीहरू यो चाहिँ अर्ग्यानिक तामा है, बाँसको तामा पनि सब्जी तयार भयो।
ल साथीहरू, यो चाहिँ बाँसको तामाको सब्जी, यो चाहिँ च्याउ भइहाल्यो, यो खुर्सानी अनि यो भात।
तामा भने त हुन्छ होइन,
ल साथीहरू, अब भोजन गर्न लाग्यो है त। ल खाएँ ल भन्नु पऱ्यो न। लाउनुहोस् हजुर। सरप्प खुर्सानी। बुढीले पकाएको त राम्रो हुने रहेछ त तामा त। के राख्यो त्यो रायो।
सिधा नबसेर खोटो परेर
खानुपर्छ साथीहरू। अड्किन्छ हौ खाने। एकदम मजा आएको छ, एकदम मजा खानु। प्यानले सोध्नु भन हौ।
च्याउ गाइजहरू
तामा खानेमा आउनुहोस् गाई यता अरू खाने।
यो के हो चिन्नु छ गाइज, यसलाई के च्याउ भनिन्छ?
यसलाई फुटेको च्याउ भनिन्छ, यसलाई भेडाको च्याउ भनिन्छ। भरेको लागि तयारी। यता एक गर न, यस्तो पहिला यहाँ माथि भात मुछे गर, अनि ट्याक्क मुखमा बनिदियो, अनि त्यसपछि इन्ड गरिदियो। डोबो भएको स्पाइसी। ल खायो। साथीहरू, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला साथीहरू। किनकि मैले भनेको अरू भिडियोलाई भन्दा गाउँघरमा रहेका अर्ग्यानिक चिजहरूलाई नै धेरै प्राथमिकता दिएर भिडियो बनाउने गर्छु र बनाएको पनि छु साथीहरू। टक्क आजको भिडियो भनेको विभिन्न मिक्स छ है साथी। त्यसमा मासु खाएको छ, अनि च्याउहरू खाएको छ, घाँसहरू काटेको छ, अनि तामाको सब्जी खाइरहेको छ साथीहरू। सबै चाहिँ मैले मिक्स बनाएर देखाइरहेको छु। भिडियो एकदम हजुरलाई हेर्न पनि राम्रो हुन्छ भनेर साथीहरू। एउटै मात्र हेर्दाखेरि अलि खल्लो जस्तो लाग्छ भनेर मैले सबै चिजहरूलाई थोरै थोरै क्लिप्सहरू राखेर टक्क भिडियो निर्माण गर्छु साथीहरू। अवश्य पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। हजुरको सल्लाह प्रतिक्रियाको नै अपेक्षामा छु र हजुरको सल्लाह प्रतिक्रियाले नै मलाई हौसला मिल्नेछ साथीहरू। गल्ती कमी कमजोरी औँलाइदिनु होला। कुनै पनि भिडियो बनाउँदा अथवा क्लिपहरू बनाउँदाखेरि गल्ती कमी कमजोरी होला, त्यसलाई औँलाइदिनु होला भन्न चाहन्छु। र नयाँ साथीहरूले मेरो युट्युब च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरिदिनु होला साथीहरू। लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू है त। नेक्स्ट भिडियो भेटौँला, बाई।